म चाहिँ अहिले यहाँ न्यु रोडमा छ, हाम्रो नयाँ नयाँ ठाउँ पुरै उयो हटाएको। खोइ केटाहरूले फोन गरेको फोन पनि लाग्दैन। अब I am headed to maybe Nariphat. Nariphat भन्दा नि म उता पो जानु पर्ला क्या, वास गर्नु एकछिन जाउँ क्या। As you all know, this is my first, ए होइन फर्स्ट होइन सेकेन्ड टाइम मोटो भ्लगको। पहिला मैले पनि एकचोटि गरेको थिएँ, तर अब त्यस्तै भयो त्यो भ्लग चाहिँ। अबदेखि चाहिँ कन्टिन्युटी एउटा अब मोटो भ्लगहरूको नयाँ सिरिज आउँछ होला मोस्ट प्रोबेबली। म यहाँबाट the garage जान्छु, एक लट जान्छु क्या हो। फक फक रहेछ नि त अनि यहाँको जाम चाहिँ फेरि फक। ओइ आम्मामा यो स्कुटर त दरमाग हुँदै जाउँ कि जमल भएर निस्क्यौँ त? दरमागबाट जानु पर्ला है, सही हुन्छ, ठिकै हुन्छ होला त्यो। कहाँ पो छ त्यो ग्यारेज भन्ने पनि थाहा छैन फेरि। के राख्नु त अब टाइटल चाहिँ ट्रायम्फमा भनेर राखौँला भनेर सोचेको थिएँ। अलिक ठुलो पो कराउँछु क्या अब, फेरि माइक त यहीँ छ है। ट्रायम्फ राइड भनेर राखौँ भनेर सोचेको थिएँ, तर ट्रायम्फमा भ्लग गर्नेहरू मान्छेहरू त धेरै नै भइसक्यो अहिले है। त्यसैले बाइक वास भ्लग खै के भन्ने। फेरि मलाई अहिले बाइक धुने ठाउँ त्योमा अस्ति हामी डिजिआर राइड गएको थियौँ, त्यहाँबाट फ्री वासहरू दिएको थियो क्या त्यहाँबाट होइन। अनि अब त्यो ग्यारेज भन्ने कहाँ छ नै ठ्याक्कै मलाई थाहा छैन क्या। अब यसो लोकेसन सोकेसन हेर्दै जानुपर्ने हुन्छ म चाहिँ। अब उताबाट छिरेर उताबाट निस्किनु पर्ला। यहाँबाट गयो भने चाहिँ ट्रायमको सोरुम पुग्छ। ट्रायमको सोरुममै सोधेर जानु पर्ला है क्या है, एकचोटि सोधेर जानु पर्ला। कतापट्टि छु खै भइरहेछ। ल मैले लोकेसन चाहिँ हेरिहालेँ, म गरेको हाल्नु पर्यो। यो भयो, यहाँबाट राइट जानु पऱ्यो भने त म त्यसो भए। ओए मर्सिडिज के हो यो? ए मेरो फोन पो कराउँदो रहेछ, म त यहाँ के पो करायो भन्ने ठानेको त। यहाँबाट लेफ्ट छिरेर कताबाट छ यार? ओके त्यो गराज चाहिँ यहाँ रहेछ। ब्रो वास गर्नुपर्ने थियो है, त्यो अस्ति डिजिआरको बाँकी त मिल्छ है। आम्मा गह्रो वास हुँदो रहेछ ल यहाँ केटा।
ल आज यहाँ वास पनि गऱ्यो, कति दिन बसेको आएको। डिजिआई राइडको थियो हाम्रो, केटालाई आइज भने आएको थिएन, आएको भए यहाँ अझ के के पाउँथ्यो यहाँ। लाग्नुपर्छ। ल है त ब्रो, हस्। अब कहाँबाट जाँदा चाहिँ ठिक हुन्छ त? म चार गियरमा घुडु घुडु गरिदिएर मन्दिरलाई राइटबाटै घुमेर गइदिउँ न होइन, के छ र। यहाँबाट छिरेर म एक टेको निस्केर चाहिँ एउटा टेल लाइटमा स्टिकर टालेर अगाडि यो पाउँछ कि पाउँदैन होला यार। अगाडि हेडलाइटमा अनि मैले चाहिँ येलो कलरको टेन्ट हालिदिउँ भनेर सोचेको, अलिक रेट्रो रेट्रो लुक दिन्छ भनेर है, तर त्यो चाहिँ पाउँछ कि पाउँदैन भनेको कस्तो मुखमा घाम पऱ्यो यार। त्यहाँबाट टाइमिङ अलि चाहिँ अब भयो, त्यो जाम पर्ने टाइममा पऱ्यो क्या ठ्याक्कै, तर क्या दामी है ठ्याक्कै सनसेट। फक, काठमाडौँको जाम, त्यसमा त्यो ट्रायम्फ तात्तिने उस्तै। क्लच चाहिँ मिलाउनु पर्ने रहेछ, क्लच अलि धेरै नै कडा पर्छ। कस्तो घाम पऱ्यो मुखैमा फेरि त्यो पनि। लेफ्टबाट ओभरटेक त गर्नु नआउने हो, तर अब let's go. Record भइरहेछ, 12 मिनट भइसकेछ। अब एकैछिन जाममा अड्किरहेको छ, उता टेकु गएर भेटौँला है त। ल आइपुगेँ म टेकु। कहाँ होला त, यहीँ सोध्नु पर्ला एक लट। कहाँ हुँदैछ गाइस हल्का फुल्का। ल अगाडि चाहिँ हरियो कस्तो लाग्यो त, अलिक रेट्रो फिल दिनु खोजेको। अब निस्किने बेला भेटौँला है त। सही हो। ल कस्तो दामी देखेको यार। ओइ एनडी फिल्टर भयो भने झन् बवाल देखिन्थ्यो, एनडी फिल्टर पाइएन, एनडी फिल्टर आयो झन् बवाल आउँछ केटाको क्वालिटी। अब सुन इनफ पुलमा रोकेर देखाउँछ है त म। बवाल देखेको छ यार आजको भ्यू त, के हो यस्तो। तर यहाँबाट दामी नै देखिन्छ जहिले पनि। यो एउटा साइट टु लुक एट। ओइ फकिङ हेल, दामी देखेको छ त आज त। ओइ त्यहीँ गाडी पनि त्यहीँ रोक्यो, अलिक पछाडि रोकिदिनु पर्ला। ओइ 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 गोल्डन आवर भेट्यो नि त आज त। ओइ नाइस। यो अगाडिबाट चाहिँ यस्तो देखेछ ल।
कस्तो लाग्यो यसो भनिदिनु। अहिले रोड क्रस गरेर म हेर्छु होइन। अनि पछाडिको लुक चाहिँ यस्तो भएछ ल, अलिक धेरै नै डार्क भएछ है क्या यार, तर ठिकै छ। माथि अलिकति मजाको देखेको छ एउटा लाइन, दामी देखेछ आज यार भ्यू चाहिँ। ल यही हो मेरो बाइक। अब I have to go. अहिले यहाँ ट्राफिक आएर ल्याङ हान्छ फेरि अहिले। ए मोजो, कतिजनालाई थाहा छ यो मोजोको बारेमा? मलाई एकदम मन परेको बाइक थियो, तर महिन्द्रले दिनै सकेन यो बाइक। अब अहिले डिस्कन्टिन्यू भइसक्यो। आवाज सुन्नु कस्तो दामी छ। यसको हेडलाइट चाहिँ अलिकति धेरै ठुलो लाग्छ है मलाई, नत्र त मलाई यो बाइक त यस्तो मन परेको थियो कि पहिला त यो डोमिनारसँग टक्कर दिने खालको बाइक हो नि यो खासमा। तर अब अलिक युनिक चाहिँ युनिक भयो, तर सामान नपाउने झ्याउ हो महिन्द्राको, अब के गर्ने अरू त है। फेरि चस्मा लगाएको छैन क्या, पानी पऱ्यो क्या, फक पानी पऱ्यो नि त, सेट फकिङ हेल भयो नि पानी पऱ्यो यार। बाइक तातेपछि आवाज चाहिँ दामी आउँछ, त्यहाँबाट छिरेर गइदिनु पर्ला जस्तो छ यार। छ पहिला एकचोटि क्या किसिस परेको छ मेरो यहाँ ट्राफिकसँग, मलाई थाहा थिएन यहाँ रोक्छ भनेर होइन, मलाई पो रोकिदिएर ल यहाँ रोकेर आएर किस पो गर्छ मसँग उल्टा। यहाँ रोकेर बसिराख्नु। सेट पानी पऱ्यो नि त, फक। कता हो बहिनी? यहाँबाट सर्टकट थियो क्या, ल मैले बिर्सेँ हो कि के हो। यहाँबाट त्यहाँबाट होइन रहेछ। ओइ बलुवा, ल हामी चाहिँ यहाँबाट पनि बाटै बन्द पो रहेछ, फकिङ यहीँबाट चाहिँ न त बाटो यहाँबाट झर्छ, यहाँबाट पनि झन्डा झर्छ, तर म चाहिँ बुढाले गाली गर्छ स्योर। म जहिले यहाँबाट हिँड्थेँ क्या होइन, अहिले त बन्द गर्दैछ यार बाटो साटो। ठिकै छ, हल्का घुमियो आज अर्को एउटा बाटो। मेरो सर्टकट गायब भइसकेछ सेट, न त उतैबाट जहिले त्यही बाटो हिँड्थेँ म, धेरै भयो नहिँडेको त बाटो त हुन त। पानी परेपछि चाहिँ झ्याउ भयो नि त मेन चाहिँ। त्यो अघिको बाटो आएको म सिधै यहाँ निस्किन्थेँ क्या, तर घुम्नै पर्दैन थियो। साइड लाइट त बालौँ, यहाँ आएर बाल्दैछ, अलि अगाडि बाल्नुपर्छ क्या। ओए डह्रो छ ट्राफिक, डह्रो। पानी परेपछि बाइकरहरूलाई फेरि झ्याउ हो क्या, सबलाई हतार हुन्छ। मैले कालो चस्मा लगाइरहेको छु कि अँध्यारो अँध्यारो देख्न थालिसकेँ होइन मैले।
अड्किने भन्ने टेन्सन छ। जान हौ, कस्तो साइलेर बालेर खाली बाटोमा पनि अड्केरै बसेको छ सोल्टी यार। मैले यहाँ कालो चस्मा लगाएर आगैदेखि छोडिसकेँ, यहाँ रोकेर खोलौँ के खोलौँ। ल यो चाहिँ बालकुमारी आउनु त आइयो। यहाँ पनि जाममा अड्क्यो भने चाहिँ जाम हुन्छ, यहाँ आएर जाममा अड्क्यो भने चाहिँ हात्ती छिरो पुच्छर अड्क्यो हुन्छ। ऊ भन्दै थिएँ नि मैले, यहीँ आएर जाममा अड्किहालेँ नि, फकिङ हेल। यहीँ हो क्या जाममा अड्किने ठाउँ चाहिँ। फेरि यसरी लेफ्टमा चाहिँ यसरी पार्किङ गर्नु, कि त उतै फर्काएर गर्नुपर्छ क्या। त्यस्तो गऱ्यो भने चाहिँ गाडी चलाउनेहरूलाई चाहिँ सजिलो हुन्छ। गाडी चलाउनलाई सजिलो मात्रै होइन, सबैले सजिलो हुन्छ खासमा। ऊ यसरी चाहिँ राख्नुपर्छ, यसरी चाहिँ राख्नु हुँदैन क्या खासमा। जता हो आफ्नो साइड त्यतातिर फर्काएर राख्नुपर्छ। गाडी चलाउनेहरूलाई चाहिँ थाहा हुन्छ यो किन मैले भनेको भनेर। ठोकेँ क्या हो, ट्राफिक फिल्टर त हान्नै पऱ्यो, के गर्नु। यस्तो गाडीहरू यहाँबाट छिराएर यत्रो सानो बाटो छ, नछिरायो भने कि गाडी उतैबाट आयो हुन्छ नि यार। तिमीहरू पनि चाहिँ कोठै बोकेर हिँड्नेहरू सोफामा, त्यो पनि अझै लिटरली एउटा कोठै बोकेर हिँड्ने त हो नि गाडी भनेको त होइन। फेरि एक्लै मात्रै क्या अब गाडी पनि। अब यहाँबाट छिरौँ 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 छिरौँ, यस फाइनली फ्री। फेरि यहाँ जाम हुन्छ क्या आजकल, कत्रो गाडी हो फेरि यो। गयो झन्डै डोरीमा टेकेको, धन्न पानीले भ्याएन यार, झन्डैले पानीले भ्याइसकेको थियो। छिरियो ल, फक कताबाट लगौँ। हिलो हिलो हिलो, अलि बिस्तारै अलि बिस्तारै, एकदम बिस्तारै एकदम बिस्तारै एकदम बिस्तारै, हिलो लाग्छ फेरि। अघि भर्खर वास गऱ्यो, अब अलिकति यो फेरि छ्याप्छमा आएको छ, अब अलिक बिस्तारै। अब यो चाहिँ टर्क कन्ट्रोल भन्छ यसलाई चाहिँ केटा हो। अरूहरूकोमा पुरा ग्लाइड साइड के के छ होइन, यो चाहिँ हाई टर्क भएर टर्क कन्ट्रोल। ए भालै छैन, छोडिदिने, अझै गियर चेन्ज गरिदिने है, अगाडि जान्छ, अझै एक्सिलेटरै दिनु पर्दैन। चस्मा लगाएर कालो ठोकिन्छ क्या हो मेसिन। ल I am home guys. यो चाहिँ पहिला म पढेको स्कुल होइन, हामी चाहिँ यहाँबाट सिधै जान्थ्यौँ, उताबाट निस्किन्थ्यौँ। कता हो उल्टो बाटो। ल गाइज म चाहिँ घर पुगेँ। अब फेरि अर्को भ्लगमा फेरि भेटौँला है त। मेरो आमा बसिरहेको जस्तै। Bye bye, take care. ल गाइज म चाहिँ घर आइपुगेँ। अब खै बाई बाई भनौँ भनेर खासमा है त। अब until next time, bye bye.